पश्यन्तु मा कश्चित् दुर्भावे। यस विश्व हिन्दू महासङ्घ कालिका नगरपालिका नगर समिति पूर्णता तथा भजन कीर्तन महोत्सवका सभापति श्री होमनाथ सापकोटाज्यू, प्रमुख अतिथि श्री वीरेन्द्र लामाज्यू, विशिष्ट अतिथि विश्व हिन्दू महासङ्घ चितवनका अध्यक्ष श्री प्रसाद गैरेज्यू, केन्द्रीय सदस्य श्री फुलनाथ गैरेज्यू तथा विश्व हिन्दू युवा सङ्घका अध्यक्ष तथा विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य श्री श्याम पौडेलज्यू, साथै यहाँ उपस्थित हुनुभएका सनातन धर्मावलम्बी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा कोटी कोटी नमन। भनिएको छ सर्वप्रथम त हाम्रो शास्त्रले के भनेको छ भने कृत्यया ध्यायतो विष्णु त्रेताया मृतो मुखै द्वापरी परिचर्यायाम कलौ केशव कीर्तन भनिएको छ। हाम्रा अभियन्ता श्री होमनाथ सापकोटाज्यूले पनि यही हाम्रा शास्त्रका प्रमाणहरूलाई आधार मान्दै निकै ठुलो अभियान चलाउँदै आउनुभएको छ र लगभग भन्ने भने चितवनमा उहाँहरू सर्वश्रेष्ठ नै हुनुहुन्छ। भजन कीर्तन र धार्मिक अभियानको लागि उहाँहरूले गर्नुभएका सनातन धर्मको निमित्त गर्नुभएका योगदानहरू अत्यन्त अतुलनीय छन्। र आज यस विश्व हिन्दू महासङ्घको नगर समितिको पूर्णता दिनको निमित्त उहाँले यस्तो विशेष कार्यक्रम राख्नुभएको छ। विश्व हिन्दू महासङ्घ भनेको के भने सम्पूर्ण सनातन धर्मावलम्बीहरू, ओमकार परिवार, बुद्ध, बौद्धिस्ट, किराँत, सिख, यी जति पनि छ ओमकार परिवार सबैका छाता सङ्गठन भएर रहेको यस विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका समिति कालिका नगर समितिका चाहिँ हाम्रा अध्यक्ष श्री होमनाथ सापकोटाज्यूले यो कार्यक्रम तय गर्नुभएको छ। र हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरूले विश्व हिन्दू महासङ्घलाई एकदम एकजुट बनाउनको निमित्त र सबै यो कार्य समिति मात्र नभएर हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू कोही पद र प्रतिष्ठाको लागि होइन, हाम्रो सनातन धर्मको संरक्षणको लागि एकजुट हुनुपर्दछ। र हामीहरूले देखिरहेका छौँ यसभन्दा पहिला जब हाम्रो देशमा धर्मनिरपेक्षता लागू भएको नहुनुभन्दा पहिला हामीहरू सबै सुरक्षित थियौँ, यहाँ कोही पनि असुरक्षित कोही पनि थिएनन्। अब अहिले हेर्दै जानुहोस्, हाम्रा अगाडि हामीहरूलाई च्यालेन्ज दिँदै हाम्रा गौमाताहरूलाई हत्या गरिरहेका छन्, हाम्रा मठ मन्दिरहरू भत्काइरहेका छन्, गुम्बाहरू भत्काइरहेका छन्, तर पनि हामी निरीह भएर बस्नु परेको छ। किनभने यो धर्मनिरपेक्षताको कारणले गर्दा हो। हामीहरूले विकास हुन्छ, देशको उन्नति हुन्छ, प्रगति हुन्छ भनेर हामीले 62 63को अवस्थामा हामीले पनि आन्दोलन गरेका हौँ, हामी पनि लागेकै थियौँ। तर यस राष्ट्रघाती यस धर्मनिरपेक्षतालाई हामीले माग गरेका थिएनौँ। कुनै पनि सनातन धर्मावलम्बीहरूले यस धर्मनिरपेक्षताको माग गरेका थिएन र विदेशीको डलरमा बिकेर हाम्रा राष्ट्रघाती नेता बनाउँदाहरूले देशलाई इसाईकरण गर्यो। त्यही इसाईकरणको मारमा हामी अहिले परिरहेका छौँ। हामीहरूले हाम्रो 94% सनातनीहरू भएको देशमा हामीले धार्मिक अभियान चलाउनु परेको छ। योभन्दा दुःख के छ भन्नुहोस् त? जब 20% 22% इसाई भएको देशमा उनीहरूले चाहिँ बाइबल नसमातिकन कुनै पनि राष्ट्रिय स्तरमा चाहिँ कुनै पनि पदमा बस्न पाउने छैन। एउटा सभा सभासद बन्नुको लागि उनीहरूले बाइबल छोएर कसम खानुपर्छ। तर हाम्रो यहाँ धर्म छैन। 94% सनातनी बसेको देशमा धर्म छैन, धर्मनिरपेक्षता भएको छ, इसाईको राजगत चलिरहेको छ। हेर्नुहोस्, दिनदिनै हाम्रो अगाडि गौहत्या भइरहेका छन्, मठ मन्दिरहरू भत्काइरहेका छन्। अब यही अवस्था रहिरह्यो भने अबको 10 वर्षमा हाम्रा मठ मन्दिरहरूमा बम पड्किन थालेछन्, हेर्दै रहनु होला। हाम्रा अगाडि हाम्रा गौमाताको हत्या हुन थाल्नेछन्, हाम्रा आँगनमा आएर गाई काट्न थाल्नेछन् इसाई म्लेच्छहरूले। त्यसैले गर्दा हामीहरू अब एकजुट हुनुपर्छ। एकजुट हुनको लागि त तर उपस्थिति त आज राम्रै देखियो, तर जुन स्थान अनुसार यो भूगोल अनुसार उपस्थिति अलिकति कम देखिएको छ र गर्मीको कारणले पनि होला, आफ्नो समय परिस्थितिले गर्दा पनि होला। र अभियानको निमित्त ठुलो जमात चाहिन्छ भन्ने छैन, सत्यको लागि सदैव थोरै हुन्छ। भगवान कृष्णले पनि महाभारतको युद्धमा लाखौँ सेनाहरू चाहिँ कौरवलाई पठाएर आफू एक्लो चाहिँ पाण्डवको पक्षमा लड्नु भएको थियो। सत्यको निमित्त धेरै ठुलो चाहिँदैन, मात्र एकजना मात्र भए पनि पर्छ। तर यहाँ त हामी त विशाल छौँ, तर हामी सबैजना एकजुट भएर लागौँ, एकजुट भएर लडौँ। हाम्रो नेपाल हिन्दू राज्य अवश्य हुन्छ, हाम्रो वैदिक सनातन धर्मको संरक्षण अवश्य हुन्छ, यो सब पक्का छ भन्दै म आफ्नो चाहिँ दुई शब्द यही टुङ्ग्याउँछु। हरिओम तत्सत।